नमस्कार सम्पूर्णमा, म हुँ दिनेश गोले, हजुरहरूकै गोले। आज चाहिँ सदा चाहिँ म फेरि तपाईँहरूको माझ एउटा भ्लग लिएर आउन चाहिँ तपाईँहरूलाई ट्राई गर्दैछु। हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा चाहिँ यहाँ है शुभ विवाह रहेको छ। म चाहिँ आज चाहिँ विशेष गरी हाम्रो यो बरबन्दीको एकदमै फेमस पुर्ण दाईको जन्ती जान लाग्छु। अनि यो सानो भ्लगलाई चाहिँ हजुरहरूले साथ सपोर्ट माया गरेर मलाई साथ दिनको लागि मैले हार्दिक अनुरोध गर्दै हेर्न सक्नुहुन्छ यहाँ चाहिँ बेहुलाको गाडी एकदमै रेडी भएको छ। ल तपाईँहरूलाई चाहिँ म निरन्तर यो भ्लगमा स्वागत गर्न चाहन्छु। हाम्रा सम्झना म्यामलाई पनि ल स्वागत छ भन्दै भरे भोलि अथवा पर्सितिर भ्लग पुरा भ्लग आउँछ। हाम्रो ममले पनि यहाँ हाम्रो बेहुलाको लागि यतिको श्रृङ्गार पटार गरेको छैन होला, तर पनि गाडीको लागि हेर्न सक्नुहुन्छ है। ए गाइस,
त्यो फुल कस्तो राम्रो है सर।
वाउ, फुल हेर न फुल गाइस, ओ my God.
यो सबै मैले गरेको हो गाइस, के अरे डेकोरेसन चाहिँ यो गाडीको, दुलाको गाडीको चाहिँ। हस्, धन्यवाद।
ल त्यो तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब म बेहुलातर्फ तपाईँहरूलाई लाने कोसिस गर्दछु। ल यता हाम्रो ल के भन्न चाहनुहुन्छ आज?
भाइको बिहेमा धेरै खुसी लागिरहेको छ मलाई त, अरू त के भन्नु।
ल धन्यवाद, हामी धेरै खुसी छौँ। तपाईँहरूलाई म बेहुलाको घरतिर लाँदैछु गाइज, हेर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई बेहुला चाँडै नै बेहुला देखाउने म तर्खरमा छु, त्यसकारण यसरी हामी चाहिँ भ्लग बनाउन गइरहेको छु। ल यो चाहिँ हामी अब सबैजना जन्ती जानेछौँ। ल तपाईँ कतिको खुसी हुनुहुन्छ हाम्रो यो पुर्ण दाईको बिहेमा? एकदम ह्याप्पी। ल जय होस्, शुभ दिन शुभ रहोस् भन्दै ल हामी यहाँ खाजा जनताको खाजा खाने क्रम भइरहेको छ। ल तपाईँलाई म बेहुला देखाउन गइरहेको छु गाइज। ल दाइ तपाईँ कतिको खुसी हुनुहुन्छ आजको दिनलाई सम्झेर?
एकदम ह्याप्पी, एकदम ह्याप्पी।
ल ल तपाईँलाई दम्पति जीवनको सुखमय रहोस् भन्दै आजको यात्रा हाम्रो एकदमै सुखद सफल रहोस् भन्दै मैले आजको भ्लग चाहिँ सुरु गरेँ।
हस्, धन्यवाद। मौसमले साथ दिइरहेछ अहिलेसम्म, अझै साथ दिन्छ भन्ने चाहिँ आशा छ।
हजुर तपाईँ अनि बेहुलीलाई भेट्न कतिको आतुर हुनुहुन्छ, भित्री मनदेखि कस्तो हुनुहुन्छ क्या?
आतुर त भइहाल्छ नि हो हजुर।
आम्बो, ल यो एउटा खुसीको क्षण हो है। हो ओहो, ल यो भ्लग हेरेर चाहिँ कसैले मन पराउन सक्नुहुन्छ हाम्रा सिर्जन भाइलाई। यहाँ हाम्रा सुनिता म्याम पनि आउनुहोस्। ल कतिको खुसी हुनुहुन्छ?
ए हामीमा त धेरै खुसी।
ओहो, ल यो बरबन्दीको गाउँलेलाई चाहिँ खुसीको सीमा छैन होइन, हामी किनकि एकदमै एजेड। ल गाइज, ल सबैजना है। ल यहाँ अब दिदी, ल उहाँहरू पनि धेरै खुसी हुनुहुन्छ होला सायद हामी है। हो हजुर, हाम्रो बेहुलाको फुपूको छोराहरू हुनुहुन्छ। ल छोरी हो, हस् ल धन्यवाद, खुसी छौँ हामी। ल यहाँ जन्ती जाने चाहिँ हामी पुरा खाजा खान्छौँ है। ल ल यहाँ खाने क्रममा छौँ।
तपाईँलाई भरे सरप्राइज पाउँछ
ल गाइस के भन्न चाहनुहुन्छ क्रिस भाइ?
आएर।
ल खुसी हुनुहुन्छ नि? एकदम खुसी छौँ हामी।
सर, तपाईँलाई भरे सरप्राइज मलाई मिलाइदिउँला।
हजुर हस् ल ल भ्लगर अब हामीले सब्सक्राइब गर्नु भन्ने मेरो ल
ठुलो भ्लगर हो है। ल सब्सक्राइब हानिदिनु होला मलाई चाहिँ क्या, अरूलाई होइन, उसलाई पनि हानिदिनु न त हान्ने भयो यसो।
मलाई पनि हान्नु नि त्यहाँ फेरि।
सरको नाम के हो?
दिनेश गोले।
दिनेश गोलेमा सब्सक्राइब हानिदिनु है केटा, मासु भात ल्याममा खाँदै।
आम्बो हेर त ह्यान्डसम, हेर न क्या ह्यान्डसम छ यार मान्छे। ओहो यहाँ राइडर फेरि आजको मेरो राइडर, जहिले पनि मेरै राइडर हो।
बढिया।
माम, तपाईँ कतिको खुसी हुनुहुन्छ आजको बिहेमा?
धेरै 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 खुसी छ।
ल, हामी धेरै खुसी छौँ। ल एकचोटि नाच्नुहोस् त, ल हामी गीत गाउँछौँ। ल ल ल उठिहाल्नुहोस्, ल ल ल ल ल ल। कहिले नाच्नुहुन्छ अरे? ओके, ल ल हामी बेहुली लिएर आउँछौँ, तपाईँ पनि जाने होइन? ए हस्, ल ल हाम्रो स्कुलको अध्यक्षज्यू पनि हुनुहुन्छ। मेरो भ्लगमा तपाईँले स्वागत छ। अलिकति कोसिस गर्दैछु, अब यो डिजिटलको जमाना भएको हिसाबले तपाईँले स्वागत छ। के भन्न चाहन्छ आजको बिहे हेरेर?
कोसिस सफलताको शुभकामना, राम्रो होस्। अहिले हाम्रो पुर्ण भाइको बिहे हुँदैछ। बिहेको बेलामा आज यो असारको मध्य असार पनि बिर्सेर एकदम खुसी लागिरहेको छ।
हस् ल, धन्यवाद।
ल होइन भएन, हाम्रो गाउँबाट यो बुहारी लिएर जानु।
आम्बो, आशिष फेरि खत्रै लागेको छ है फेरि। ल धन्यवाद। हामी जनता जानको लागि एकदम तयारी छौँ। ल हाम्रो साउनीलाई, ब्युटिफुल साउनीलाई देखाउनुहोस्। ए बाबा, यता जोडी रे, हाम्रो जोडी रे फेरि यता फेरि आए भोज खान त फेरि पाइने रहेछ त नि बराम।
ल उपासना यता फर्क्यो, उपासना।
दुला यता, दुला होइन। आम्बो सुशीला मिस।
यहीँ
सानो छँदा सुनेको थिएँ एका देशको कथा मैले, त्यो कथाको राजकुमारी मेरै सामु पाएँ अहिले। जे सुनेको साँच्चै आज भयो त्यही, तिमी नै हौ तिमी मेरी दुलही, तिमी नै हौ तिमी मेरी।
गाइजहरू, यहाँ चाहिँ बेहुलालाई चाहिँ बिदाई गर्दै हुनुहुन्छ। गेटमा बाटो छेकेर घरपट्टिको आफ्नो दुलापट्टिको बाटो चाहिँ गेटमा छेक्दै हुनुहुन्छ। अब दुला निस्किसकेको छ गाइज, हेर्न सक्नुहुन्छ। यी ह्यान्डसम भएर है अत्यन्तै खुसी पनि देखिरहेको हामीले देख्न सकिन्छ। अब भने दुलालाई मामाले बोकेर चाहिँ गाडीको परिक्रमा गर्नुहुन्छ। हेर्न सक्नुहुन्छ उहाँको मामाले चाहिँ बोकेर, काँधमा बोकेर दुलालाई चाहिँ मजाले गाडीको परिक्रमा गर्नुहुन्छ। ए हेर्न सक्नुहुन्छ गाइस, आमा मामालाई कति दुःख छ है गाइस। ए यस्तो हुन्छ है, मामा परेपछि मात्र थाहा हुन्छ है गाइस, मजाले बोक्नुपर्छ। ए गाइस मजाले बोक्नुपर्छ, बिस्तारै बिस्तारै मामाले बोकिरहनु भएको छ दुलालाई। साह्रै गाह्रो छ मामालाई बिचरा। ए दुला हेर त कति खुसी हुनुहुन्छ गाइजहरू, मामा पनि खुसी हुनुहुन्छ अत्यन्तै। पक्कै पनि मामाले भान्जालाई यसरी बोक्न पाउँदामा मामा पनि अत्यन्तै खुसी हुनुहुन्छ है, देखिरहनु भएको छ हामीले। लगभग अब हामी बेहुलालाई भित्र राख्नेछौँ र उहाँ जानुभएको छ। अनि उहाँ सँगसँगै मण्डौली हुनुहुन्छ, उहाँ पनि गाडीभित्र पसिसक्नु भएको छ। गाइजहरू हेर्न सक्नुहुन्छ है। अब बेहुली लिनको लागि जान एकदमै रेडी भइसक्यो। तपाईँ चाहिँ बेहुलीको माइजू? बेहुलीको के?
दिदी दिदी बेहुलाको दिदी, बेहुलीको नि दिदी।
बेहुलीको?
अब मामा छोरी।
फेरि हाम्रो फेरि कडाइ छ नि। ल सुमित्रा मिस, ल आम्बो, यो बेहुलालाई बिदाई गर्ने तर्खरमा। आम्बो फेरि गाइजहरू जन्ती जानको लागि चाहिँ यो गाडीभरि जान्छौँ।
अटाइ नअटाइकन, अनि बाहेकमा हुन्छ डबल, लगभग 20-30वटा होला बाहेकमा, लगभग 80-90 जना सयौँको सङ्ख्यामा चाहिँ जन्ती जाने तर्खरमा हुनुहुन्छ गाइजहरू। एकदमै हेर्न सक्नुहुन्छ, मजाले बेहुलालाई सम्झाउँदै हुनुहुन्छ है। अब नआत्तिनु होला खुसीले भनेर सम्झाउँदै हुनुहुन्छ। गाडी हेर्न सक्नुहुन्छ, बेहुलाको गाडी चाहिँ यस्तो बवाल सजी सजावट गरिएको छ। अब केही क्षणमा फाइनल्ली गाइज अब बेहुलाको गाडी प्रस्थान भइसकेको छ बेहुलीको घरतर्फ। अब जन्तीहरू पनि सँगसँगै लाग्नेछौँ भन्दै भ्लगलाई कन्टिन्यू साथ सपोर्ट गर्दै हेर्दै रमाइलो गर्दै हेर्नुहोला। बस आइहाल्यो। लु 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 ए यस्तो छ है भट्ट सर, ए हामी त यहाँ भ्लग बनाउँदैछु। ल खोइ ल है हिँड्यो अब जनता। कन्डिसन ठिक छ नि ब्रेक हाम्रो?
सब ठिक छ, तेल मात्र हो कि।
तेल टल हाल्नुपर्छ नि त होला नि त। ल हामी त हिँड्यो जनता। सर
हामी बाटो यस्तो दामी छ, स्वर्ग। ओए ओहो ओहो
ओहो ल बिस्तारै ए तान्यो तान्यो ल ल बिस्तारै। अब हामी चाहिँ बेहुलाको गाडीभन्दा अगाडि जान्छौँ, गाडी अगाडि।
पानी गयो
ल है गाइस हामी ल धुलै धुलो छ है ल जन्तीहरू।
जाऊँ न है अगाडि।
ल ल है ल है गाडी हामी अब बेहुलाभन्दा अगाडि चाहिँ हामी गइसकेको छौँ। ल गाइस
कसम
त्रिशुली आदि
साउन्ड बासुकी बासुकी
आदि बबाल छ। ल लु गाइस अब चाहिँ हामी विदुरबाट माथि उक्लिसकेको छ गाइस। एकदमै दामी बजार छ तर गर्मी चाहिँ एकदमै छ। ल अब हामी माथि उक्लिसक्यो है। ल गाइस ल फाइनल्ली गाइस अब हामी नुवाकोट दरबारतिर पनि पुगिसक्यो।
कतापट्टि हो? माथि नै हो।
योभन्दा कटेर चाहिँ हामी माथि जानुपर्छ। नेपालको राजधानी भनेर चिनिने ठाउँ हो यो चाहिँ। ल गाइस ओहो सातथली दरबार जाने यता साइड योभन्दा अगाडि रहेछ। कि गाइस यति हतार छ त्यहाँ बेहुलीलाई भेट्न, अब हामी त्यो भन्ने बाटै छैन कि यति खुसी हुनुहुन्छ उहाँ, हामी पनि खुसी छौँ। फेरि बिहे जस्तो क्षणमा एउटा यो जिन्दगीको अविस्मरणीय क्षण हो नि, खुसी नहुने कुरै छैन नि, जो कोही पनि खुसी हुन्छ गाइस है। तपाईँ हामी पनि खुसी हुन्छौँ भोलि पर्सि है गाइस।
ल रेस्ट टाइम, रेस्ट टाइम है यो चाहिँ। ल गाइजहरू, यहाँ हाम्रो बेहुलाजीको सवार भइसक्नु भएको छ। यहाँ हाम्रो मामाश्री रेस्ट टाइम, जन्तीहरूको रेस्ट टाइम यो चाहिँ
लद्दुबाट चढेर आउनु हुने रहेछ जन्ती त।
हो यता जन्ती टोली।
हेलो,
गाह्रो भयो,
हामीलाई त लाज लाग्छ हो।
ल
ओभर गाह्रो भयो।
ल साउनी के भन्नुहोस्? आम्बो साउनीको दाँत हेर्नु नि त्यहाँ। आम्बो हाम्रो सुशीला म्यामको फेरि यहाँ हिरो, फेरि उहाँको भोज खाने हामी होइन।
मुस्कानै किलर के
मेरो होइन हौ, अर्को
स्माइल किलर स्माइल दिँदो रहेछ है।
पछि
नफेल्नु है, गर्मी भयो भनेर। अहिले यो हेरेर भात दिन्छ त्यहाँ, यो भयो भने भात दिँदैन है।
आम्बो कडा आयो त फेरि।
भरेसम्म भोकै पर्ला है।
यो आइडी कार्ड जस्तै होला सायद,
आइडी कार्ड हो हाम्रो यो।
त्यसरी बुझौँ।
यो अगाडिपट्टि आइडी कार्ड, पछाडिपट्टि आइडी कार्ड त बेटिसक्यो टिका त।
ए
त्यो पनि बेर छैन। एकचोटि हामी त्यो उसको हाम्रो पाखरिनको छोरीको के अरे छोराको बिहेमा गएको, त्यहाँ हामी त्यो उदय र म मामा दुईवटा चाहिँ कोट नलागेको, काठमाडौँबाट आउने जति सब कोट लगाएको छ नि, सबलाई खाना दिन्छ, हामी दुईले त छैन। मामा पछि मेन मामालाई छैन भनेपछि चाहिँ बल्ल थाहा।
आयो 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 जन्ती आयो, जन्ती आयो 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 आयो। Hello handsome.
Hello
hello. तेल पनि तेल उतापट्टि निकाल्नु।
अब बिहेको घरमा आइसकेको छ ल, बेहुलीको घरमा। ल ल यसो हानिदिनु त ल
बेहुली घरमा आइपुग्यो हामी है। ल बेहुली घरमा आइपुग्यो, अब टक्क लाएर दुलासँगै जानुपर्छ हामी। जन्ती टक्क मिलेर एकदम।
ल यो साइड। फाइनल्ली गाइज, अब हामी चाहिँ जन्तीहरू चाहिँ पुरै बेहुलीपट्टिको घरमा पुगिसकेको अवस्था छ। हेर्न सक्नुहुन्छ यहाँ बेहुला र जन्तीहरूलाई चाहिँ स्वागत गर्ने कार्यक्रमहरू रहेको छ।
बोल्दैन होइन? घाँस त खाँदै खाँदैन, यसले त घाँस त खाँदै खाँदैन। हरियो पर्छ यो त जसरी।
यो बाटो खुलाउनको लागि बेहुलाले सहयोग त्यहाँ हाल्दै हुनुहुन्छ दक्षिणा। ल बेहुलाको welcome programme सकेर भित्र छिर्दैछौँ। ल ल अब हामी फाइनल्ली बेहुलीसँग भेट्ने कार्यक्रम अब हुन्छ। गाह्रो छ अन्त, गाह्रो छ गाह्रो। ल हजुर, एकदमै रमाइलो भइरहेछ मलाई चाहिँ।
रमाइलो फिल भइरहेछ होइन।
यहाँ बेहुलाको लागि यो जन्ती टोली पुरै सबै जन्ती टोली। लु गाइस, फाइनली बेहुलीको घरमा पुरै हेर्न सक्नुहुन्छ है। लु यता चाहिँ हाम्रो बेहुलीको भइसकेको छ पुरै।
जुत्ता पेन्दैन।
पुरै बेहुला र बेहुलीको भेट भएको अवस्था यहाँ चाहिँ।
अनि कपलेको
ल ल ओ ल
कोही धरै छ नानी टन्नै।
ल
गोडो नछोडा, मेरो माथि गोडो नछोडा।
ए ल ताली खोइ, ताली ताली। ल
गोडो नछोडा, गोडो नछोडा।
ल ल ल ल आफ्नै हो, आफ्नै हो, जति हाल्दा नि हुन्छ, आफ्नै हो।
अलिकति
आफ्नै हो अब। घुम्यो घुम्यो। ल्यायो बेहुली ल्यायो, अब लग्यो, अब हामी अब लाने हो नि। ल्यायो अब। ल ल
आज ल्याएको। माया त कहिले नि नघटोस्, मनमुटु कहिले नि नफाटोस्। माया त कहिले नि नघटोस्, मनमुटु कहिले नि नफाटोस्। डम्फुरे तम्बाको आशिषले सोचेको सबै पुरा होस्। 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 डम्फुरे तम्बाको।
पहिला उठाउनु, अहिले उनीहरू जाने बेला यता यता भुइँमै राखे नि हुन्छ बाबु, भुइँमै राख, भुइँमै बिस्तारै चढ्छ नि।
जनताहरू हेर कति खुसी भएको कि जन्तीहरू। आमा ल यता खुसी फेरि। बेहुला फेरि कति खुसी। यता मण्डौली फेरि हेर न स्माइल। कोच आयो। ले यार बब्बा गाडी त हेर न, हामी योभन्दा पछाडि हो। ल फाइनल्ली गाइज दुलाई लिएर हामी यहाँ ठ्याक्कै दुलाको घरमा आइपुगिसकेको छ। ल गाइज,
माया त कहिले नि नघटोस्, मनमुटु कहिले नि नफाटोस्। माया त कहिले नि नघटोस्, मनमुटु कहिले नि नफाटोस्। डम्फुरे तम्बाको आशिषले।